हेलो गाइस,
बिस्तारै।
विदुर नुवाकोट।
राइडमा छौँ हेर्नुहोस् साथीहरू, रमाइलो छ जे होस्, माहौल अझै तात्दै छ। साथीबाट राइड गर्दैछौँ, म पछाडि बस्नुको फाइदा यो। हेलो गाइस, हामी किस्पाङ मन्दिरतिर जाँदैछौँ। हो गौरव सल्लाह गरिरहेछ हेर्नुहोस्, ट्याक्क लगाएर अब मिलेर। ओ गाउँ त डम्मी रहेछ यार, किस्पाङ जाने बाटो ट्याक्क बसेको रहेछ। कसले स्कुल रहेछ कि है। Slowly but slowly but slowly slowly but slow.
त्यो चाइनाले बनाइदिएको भएर हेर्नु न कस्तो क्वालिटी छ, हेर्नु न हाम्रो गाउँतिर।
त्यसको त नि
यतैबाट हो, कता यताबाट हो कि किस्पाङ डुममा जाने कताबाट हो? बाटो बाटै हुन्छ। कति आधी घन्टा लाग्छ? हजुर।
हस् हस्, बाइक राखेर पनि जानुपर्छ अरे। के बजार वडा कार्यालय किस्पाङ 2 के हो? के दिदी यो के गाउँ हो? रन्का बुढे रन्का, रन्का बुढे रन्का। बाटो चाहिँ बनाइरहेको उसले हेर्नु यो होइन। चल भाइ चल, ए सोल्टी त्यस्तो नगरौँ न।
होइन, टर्निङ नपुगेर यो त होइन होला, यो बाटो होइन कि उताबाट हो, यो बाटो होइन कि उता बाटो हो।
केटाहरूले बाटो बिर्सिएको अवस्था।
बोर्डरको भनेपछि त।
किस्पाङ भन्ने ठाउँतिर आइपुग्यो यो वरिपरि हामी खतम बनायो साथीहरू। साथीहरू हामी पुरै हिँडिरहेको छौँ, गाह्रो छ यार यहाँ। पोखरी छ तर पोखरीमा पुरै केटाहरू आज किस्पाङ घुमिसकेपछि थकित अवस्थामा यहाँ आराम गरिरहेछ यार। गाह्रो छ यिनीहरूलाई। किस्पाङको पोखरी यही हो हेर्नुहोस् साथी हो, घुम्न जानु यस्तो मजाको ठाउँ रहेछ नि।
फ्याफुल्ला। अनि मेरो नाम चाहिँ लामाको नाम चाहिँ ढाक्पा केलेको हो। अनि यहाँ गाउँको नाम चाहिँ मुकुन्द सिंह भनेर जानिन्छ। अनि म चाहिँ यहाँकै भिक्षु हो, तर पनि मैले इन्डिया गएर अब धेरै वर्ष अध्ययन गरेर आफ्नै गाउँमा फेरि यसरी फर्किया हुँ। अनि आज म के भन्न गइरहेको छु भने आज हाम्रो विशेषता यो किप्साङ गुम्बाको के बारेमा विषयमा अलिकति हल्का छोटो अनि यसो दुई तिन शब्द बोल्न गइरहेको छु। अनि आफूलाई बोल्ने धेरै अनुभव, त्यस्तै नेपाली बोल्ने धेरै अनुभव पनि हुनुहुन्न, त्यसै कारण दुई तिन शब्द बिग्रिन सक्छ काहीँ त काहीँ हजुर, त्यो बिग्रियो भने मलाई क्षमा गरिदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद। ल अनि किप्साङ गुम्बा भन्ने चाहिँ हाम्रो पुर्खौदेखि अब हाम्रो मेमे बाजे हजुरदेखि अब राखिरहेको नाम चाहिँ कसरी जनाउँछ भने अब यो किप्साङ भन्ने चाहिँ हाम्रो पहिला यहाँ पोखरी अनि पानी अनि त्यस्तो हिसाबले अनि किप्साङ भनेर नाम जनाउँछन्। अनि यहाँ जात्रा लाग्दाखेरि हामीले जात्रा चाहिँ लाग्छ वर्षमा एकचोटि हो, त्यो जात्राको दिनमा चाहिँ हामी यहाँ जहिले नि रमाइलो गर्छौँ। अनि त्यस्तो हिसाबले यहाँ किप्साङ भनेर।
कुन बेला लाग्ने यो जात्रा चाहिँ?
जात्रा चाहिँ अब खै अब जात्रा चाहिँ तारिक थाहा भएन, तर वर्षमा एकचोटि लाग्छ।
वर्षमा एकचोटि चाहिँ जात्रा लाग्ने भयो।
हजुर हजुर हजुर।
भनेपछि यो तामाङ भाषामा के हो खास किसिममा भने?
तामाङ भाषामा किप्साङ भन्दाखेरि किपो, हाम्रो किप भन्दाखेरि एउटा किपो भन्ने एउटा रमाइलोलाई जनाउँछ होइन। पाङ भनेको एउटा चौर, जस्तै अब रमाइलो गर्ने चौर या अथवा यहाँ वरिपरि नदीहरू हुनुहुन्छ, पोखरीहरू हुनुहुन्छ, हरियाली राम्रो हुनुहुन्छ, अनि त्यसकै छेउमा एउटा पाङ हुनुहुन्छ होइन, चौर हो।
ए पङ भने
त्यस्तो त्यही हिसाबले हामीले किप्साङ भनेर नाम राख्नु भएको हो।
ए भनेपछि यो एरियामा निकै चर्चित रहेछ किङसो भने, पालिकाको नाम पनि यही रहेछ होइन।
हजुर हजुर, यही नामले पालिकाको नाम राख्नु भएको हो।
धेरै जस्तो कुन जातिहरू छन् यहाँ वरिपरि, के छ विशेष?
यहाँ वरिपरि धेरै जाति छन्, जस्तै अब हाम्रो तामाङ अनि बाहुन होइन, बाहुन, कामी त्यस्तै हजुर सबै मिक्स हुनुहुन्छ।
सबै मिक्स रहेछ होइन। भनेपछि हामी यो ठाउँमा आउनका लागि कहाँबाट कसरी आउन सकिन्छ?
अब तपाईँहरू अगाडि काठमाडौँबाट होइन,
काठमाडौँ त्रिशुलीबाट तलबाट।
काठमाडौँबाट त्रिशुली आइपुग्नुपर्छ। त्रिशुलीबाट अनि त्यहाँबाट ठ्याक्कै किस्पाङ गाविस भन्ने उहाँ एउटा ठुलो गेट अब तपाईँले हजुर तपाईँले देख्नुभयो होला नि, त्यहाँ ठुलो गेट छ
ए अँ, त्यो बाटोमा देखेको थिएँ, हो हो हो। ए त्यहाँबाट चाहिँ किस्पाङ पालिका परेछ
किस्पाङ पाली भनेर तपाईँले त्यहाँदेखि चाहिँ स्वागत गरिन्छ उहाँको। अनि त्यसपछि बिस्तारै माथि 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 आएपछि सातोबाटो आइपुग्छ। अनि त्यसपछि डौजित बजार आइपुग्छ होइन। अनि त्यसपछि किस्पाङ भन्ने मेन लोकेसन त यहीँ पर्छ, मेन स्थान यतै हो। अनि ठ्याक्कै तपाईँहरू यहाँ अफरोड हुँदै यहाँ आइपुग्छ।
त्यहाँको अफरोड हुँदै आउने रहेछ होइन। विशेष त यो कुन बेला चाहिँ यो गुम्बामा चाहिँ विशेष ठुलो मेला चाहिँ कहिले लाग्छ, पूजाहरू कहिले हुन्छ, यो वर्ष वर्षमा हुन्छ कि कस्तो हुन्छ यो?
हजुर, वर्षमा हाम्रो ठुलो ठुलो पूजाहरू चाहिँ दुईचोटि तिन चारचोटि लाग्नुहुन्छ। जस्तै अब ठुलो कार्यक्रम लाग्दाखेरि हामीले कुन कुन लाग्नुहुन्छ भने मलम छेम्बो भन्ने लाग्नुहुन्छ, अनि कहिलेकाहीँ अनि ताजे टुक्सो भन्नेहरू लाग्नुहुन्छ, अनि कहिलेकाहीँ त्यस्तै सानोतिनो पूजा।
भनेपछि त्यतिखेर त अनि ठुलो गुरुहरू पनि आउनुहुन्छ होला नि।
हजुर, त्यति बेला अब ठुलो गुरु हाम्रो यहाँ गुम्बा स्थापना गर्दाखेरि हामीलाई धेरै सहयोग गर्नुभएको, उहाँको ठुलो हात हुनुहुन्छ। उहाँ चाहिँ उहाँको गुरुको नाम चाहिँ लोप्साङ झिम्बा भनेर उहाँलाई हामीले बुझ्नुहुन्छ।
लामाको नामबाट।
हजुर, घिसे, हजुर, खेन नेम्बुर्छे लोप्साङ झिम्बा भनेर हामीले उहाँलाई बुझ्नुहुन्छ।
अर्को चाहिँ अर्को नाम घिसे
अनि उहाँ यहाँ यता त्यही कार्यक्रम लाग्दाखेरि उहाँ यता आइपुग्नुपर्छ, आउनुहुन्छ।
आउनुहुन्छ। जस यो ठाउँको वरिपरिको के छ त्यस्तो विशेषताहरू? जस्तो गुम्बा बाहेकको चाहिँ वरिपरि तपाईँहरूले चाहिँ यहाँ बस्दाखेरि केही चाहिँ बुझ्नुभयो होला, त्यो गाउँठाउँको मान्छेहरूसँग कुराकानी त हुन्छ होला होइन, के छ त्यसको विशेषताहरू के छ?
हामीले हजुर मेन त यो हाम्रो यो अहिले जुन पोखरी हुनुहुन्छ नि होइन, उहाँ पहिला पहिला वर्ष पहिला पहिलातिर धेरै वर्ष अगाडि उहाँ देवी नाग देवीहरू बस्ने ठाउँ भनेर जनाउँछन्।
यो पोखरी किस्पाङ पोखरीलाई?
हजुर, यो पोखरीलाई पहिलातिर धेरै घटनाहरू घट्थ्यो अरे होइन।
यो पोखरी
पुर्खैदेखि अब हाम्रो बाउबाजेहरूले धेरै कहानी सुनाउनुहुन्छ यो किप्साङ गुम्बामा।
के छ त्यस्तो मिथ के छ त्यहाँको?
हजुर, नाग देवी देवताहरू बस्नुहुन्छ, त्यसमा फोहोर गर्नु हुँदैन। अनि वर्षौँबिच हामीले पूजा गर्छ, नाग देवीहरूलाई पूजा गर्छ। अनि त्यसरी समय त्यसरी त्यस्तै धेरै गर्नुहुन्थ्यो पूजाहरू होइन। अनि त्यसपछि त्यस्तै देवीहरू हुने ठाउँ सरसफाइ पहिला त धेरै, अहिले त अलि चेन्ज भएको छ, पहिला धेरै राम्रो थियो नि, पहिला चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो।
ए
अब अहिले चाहिँ के भयो भने अलिकति यहाँ यताउति मर्मत गर्यो, अलिकति पोखरी जस्तै यस्तो त्यो पर्खालहरू लायो, अनि अलिकति त्यो उ भएको छ, चेन्ज भएको छ।
पहिला चाहिँ नेचुरल थियो।
अब पहिला नेचुरल थियो।
भनेपछि यो ठाउँको चाहिँ वरिपरिमा के छ विशेषताहरू, तामाङहरू हामी कल्चरहरू संस्कृतिहरू के चाहिँ बुझ्न सक्छौँ यो वरिपरि?
यहाँ हाम्रो वरिपरि तामाङ जाति विशेष त धेरै नै तामाङहरू, अनि अलिअलि जाति अब श्रेष्ठहरू, अब हाम्रो जस्तै बाहुनहरू, हाम्रो अनि कामेहरू हुनुहुन्छ होइन, धेरै बस्नुहुन्छ।
विशेष त तामाङहरू रहेछ यो ठाउँमा। जस्तो तामाङको हामी के के कल्चरहरू हेर्न सक्छौँ यो ठाउँमा?
तामाङको कल्चर चाहिँ हेर्न सकिन्छ तपाईँले यहाँ आउँदाखेरि। अब हाम्रो जात्रालाई त्यही किप्साङ जात्रा लाग्दाखेरि हाम्रो तामाङ कल्चर सबै देखाउनुहुन्छ होइन। जस्तै अब
के के हेर्न पाउँछ तपाईँलाई के थाहा छ?
मलाई दुई तिनवटा थाहा छ। जस्तै अब हामीले देउसुरे जस्तै भट्टाएर एउटा हाम्रो तामाङ गाना हुनुहुन्छ। अब पुरा पहिल्यैदेखि त्यो भइरहेको एउटा एकजनाले भट्टाउने
ए तिहारमा देउसी खेले जस्तै
तिहारमा देउसी खेला जस्तै, अनि आफ्नो तामाङ ड्रेस लाएर आफ्नो कल्चरको त्यो अब तामाङ ड्रेस लाएर सबैजना उपस्थित हुनुहुन्छ। अनि त्यसपछि आफ्नो नाचगानाहरू नाचेर धेरै रमाइलो गर्न सकिन्छ।
के भन्छ त्यसलाई?
त्यसलाई चाहिँ हामी जस्तै अब गाना दोहोरा नाच्नु भन्छ होइन,
दोहोरा। ए तामाङ भाषा दोहोरा नाच्ने। अरू चाहिँ अरू के, अरू के छ अरू?
दोहोरा नाच्नु। अरू त्यो अब भोम्बाहरू नाच्नुहुन्छ कहिलेकाहीँ, अनि ठुल्ठुलो कुराहरू आउँदाखेरि कहिलेकाहीँ कार्यक्रम लागेर धेरै ठुलो कार्यक्रम लागेर त्यो कार्यक्रम समाप्त भएपछि अनि त्यसपछि फेरि त्यही दोहोरा भन्ने नाच्ने त्यस्तै गरिन्छन्।
अनि यो तामाङमा विशेष त त्यो के नाच भन्यो
हजुर, हाम्रो चाहिँ यहाँ दोहोरा नाच भन्ने एउटा कल्चर छ। अब हजुर त्यही हो।
त्यो चाहिँ प्रायः जसो धेरै देखिन्छ।
अब तामाङहरूको खासै धेरै फरक त फरक होला, तर मलाई चाहिँ जति थाहा हुन्छ, जति थाहा भएको त्यही हो।
ए त्यही धोरा राज विशेष। भनेपछि यो वरिपरिको गाउँ चाहिँ के के हुन्छ, के के छ यो ठाउँको नजिक नजिक तपाईँको ट्याक्क घरबाट ट्याक्क जम्मा हुने गाउँ चाहिँ यहाँ कुन कुन हो यो?
यहाँ वरिपरि गाउँ चाहिँ एउटा हाम्रो यहाँ जम्मा हुने गाउँ चाहिँ अब यता यो साइडपट्टि ताजी गाउँ छ, अनि अर्को साइड उता तलपट्टि ब्रुदुङ्गो गाउँ भन्ने हुनुहुन्छ, अनि माथि भाल्चे अनि साल्मे नै हुनुहुन्छ, अलि भाल्चेको माथि अलि साल्मे, अनि त्यसकै छेउमा नुजित भन्ने गाउँ, अनि त्यसको तलपट्टि यहाँ तलपट्टि डौजेट बजार,
ताजी गाउँ। पाल्चे। साल। यो ठुलो गाउँ जान कति लाग्छ यहाँबाट?
अनि ठुलो गाउँ यता तल तोङबोथो।
ठुलो गाउँ यता तल हो, हामी माथि आयो त्यसो भए।
हजुर, ठुलो गाउँ तोङबोथो भनेको ठुलो गाउँ यहीँ तलै हो, त्यसको माथि तोङबोथो।
ए भनेपछि यतापट्टि जुन यो स्कुल छ नि, यो बाटो गाउँलाई के भन्छ त्यो?
कुन चाहिँ स्कुल?
ए तलबाट आउँदाखेरि यो बाटो रहेछ नि, यता के स्कुलबाट यतापट्टि पाखा गाउँ रहेछ नि, ठ्याक्कै स्कुल यता मुनितिर क्या।
ए त्यसमा डिसौँ होला, डिसौँ।
त्यही त, त्यो नाम चाहिँ त्यो थाहा भएन, तर गाउँ चाहिँ त्यसो राम्रै रहेछ, तामाङ बस्ती रहेछ म्याक्सिमम् होइन।
हजुर, डिसौँ गाउँ।
ठिक छ। भनेपछि यो अरू चाहिँ यो के के छ, अरू यो प्राकृतिक चिजहरू के के हेर्न पाउँछ, केही पाउँछ त्यस्तै नेचुरलहरू, वन्यजन्तु के अरे जनावरहरू केही देख्न सक्छौँ सक्दैन यो ठाउँतिर?
अब हामीले अलि योभन्दा अलि माथि गयो भने चाहिँ धेरै अब भेटिन्छ लाली गुराँस, लाली गुराँस जस्तै।
लाली गुराँसहरू हेर्न पाइन्छ?
अब योभन्दा माथि एउटा जुन यो नौघरेटो छ नि होइन, त्यसको माथि
नौघरे, नौघरे डाँडा यो के भन्छ, नौघरे गाउँ के के हो?
नौघरी गाउँ चाहिँ कसरी नाम राख्नु भएको भने पहिले चाहिँ नौवटा घर हुनुहुन्थ्यो अरे होइन, नौवटा घर हुनुहुन्थ्यो अरे त्यो पहिला पहिला अब पुर्खो बेला।
ए नौरा घर भएर।
अनि त्यसपछि चाहिँ त्यही घरबाट अनि नौघरेरी भनेर नाम राख्नुहुन्छ।
नौघरे। ए भनेपछि योभन्दा माथि पनि अझै बस्ती छ?
हजुर, बस्ती चाहिँ छैन, तर योभन्दा माथि घुम्ने ठाउँ चाहिँ छ, जस्तै फ्युकुरी।
ए ए
फ्युकुरीमा चाहिँ के छ भने अब
फिकुरे भने त्यो तल फिकुरे गाउँ भन्ने देखिरहेको थियो त।
होइन, त्यो तल गएको अर्कै होला।
ए
फ्युकुरी भन्ने चाहिँ धेरै टाढा हिँड्नुपर्छ, हामी यहाँबाट लगभग 10-11 घन्टा हिँड्नुपर्छ, धेरै टाढा।
टाढा रहेछ त त्यसो भए त, नुवाकोटमै पर्ने त्यो चाहिँ।
हजुर, त्यहाँ चाहिँ के छ भने हाम्रो तिनवटा स्तूपा हुनुहुन्छ होइन, त्यो होइन स्तूपा, सिर्फ स्तूपा मात्रै छोड्थेन।
ए यस्तै गुम्बा स्तूपा। ए ए ए ए ए छोड्थेन।
हजुर, स्तूपा मात्रै हुनुहुन्छ तिनवटा। तिनवटा स्तूपा चाहिँ कसरी बन्नुभएको भने अब जस्तै पहिला मान्छेले त बोकेर लग्ने कुरो नै भएन, त्यति टाढा सामानहरू कसरी लग्यो भने हामीले चाहिँ अब जस्तै जनावरहरू जस्तै गधाहरू 9-10वटा गधाहरूलाई अनि बोकाएर अनि त्यहाँ गिट्टी बलुवा सबै त्यस्तो सामान बोकाएर उहाँ लगेर अनि बनाउनु भएको भन्ने एउटा कुरा छ।
बोकेर लग्यो। ए ठिक छ ठिक छ। भनेपछि त्यो विशेष त त्यो रहेछ होइन।
अनि त्यतिखेर चाहिँ एकादशी जात्रा आउनुहुन्छ होइन, एकादशी जात्रामा चाहिँ हामी सबै काठमाडौँबाट हरेक टाढा टाढा ठाउँबाट मान्छेहरू हजुर यहाँ किस्पाङमा मेला नै लाग्छ।
यहाँ मेला भर्न आउँछ?
अनि त्यतिखेर मान्छेहरू सबै माथि फ्युकुरीमा घुम्न जानुहुन्छ।
ए यहाँबाट माथि जाने टाढा भयो त त्यसो भए त हिँड्न त गाह्रो हुन्छ त, 9-10 घन्टा भन्ने धेरै हो त।
हजुर, गाह्रो हुन्छ, मान्छे प्रायः जस्तो राति हिँड्छ किनकि दिउँसो गर्मी लाग्छ।
ए माथि फिकुरे भन्ने रहेछ कि सर।
हजुर, फ्युकुरीमा गर्मी लाग्छ होइन, दिउँसो गर्मी लाग्छ।
अँ
अनि त्यसै कारण प्रायः जस्तो मान्छे राति हिँड्न रमाउँछ, किनकि राति मान्छे चाहिँ लास्कारै मान्छेको अब लाइनै यसरी हुन्छ होइन राति।
ए त्यसो रमाइलो हुने होला त्यसपछि हिँडेपछि होइन, थकाइ लागे पनि सबै हिँडेको देखेपछि।
रमाइलो, धेरै रमाइलो, असाध्यै रमाइलो। सबै हिँडेको देखेपछि सबै हिँड्ने हो।
एकादशी होइन कहिले मेला लाग्ने भने?
एकादशी मेला, एकादशी त्यो यस्तै जात्रा लाग्दाखेरि अनि त्यतिखेर आइपुग्नुहुन्छ मान्छेहरू सबै घुम्न।
ए ल एकादशी मेला लाग्ने रहेछ। ल ठिक छ, गजब लाग्यो। ल thank you, हस् धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्। यो किस्पाङ गुम्बा आएर चाहिँ आनन्द भयो भन्ने मान्छे यो हेर्नुहोस्।
यो साथी बाटो चाहिँ दामी बनाएको रहेछ। पुरानो मजा आउँछ रहेछ हौ साथी। रन्का पुग्यो, रन्का साथी। धेरै माथि गाउँ हो। राम्रो भइरहेको छ दार्जिलिङहरू। यो पहिरोले गर्दाखेरि यहाँ अलिकति भित्र भन है साथीहरू। यो बिचमा बिस्तारसँग नै यसो गर्नुभयो भने मजा आउँछ साथीहरू। वेदर त इन्टरनेसनल छ यार। यो चाहिँ मान्नै पर्छ।